सो ज्यागल एकाउन्ट लगइन भयो। यसमा काम भनेको तपाईँको के हो त? भ्यू ल्याउने काम हो। भ्यू आउँछ, पैसा आउँछ। भ्यू केमा लिएर आउने त्यही सिक्ने हो हामीले यसमा चाहिँ। सो यसले तपाईँलाई भनिरहेछ 10,000 भिजिटर्स $100। सो यहाँ तपाईँले 10,000 भिजिटर ल्याउनु भयो भने चाहिँ तपाईँलाई $100 आउने भयो कि है। अब भ्यू केमा लिएर आउनुपर्छ त्यो हामी सिक्यौँ। तपाईँले भ्यू ल्याउनु छ भने खोज्नुपर्छ के त एउटा वेबसाइट। वेबसाइट जेसुकै भयो भने चाहिँ त्यो मतलब भएन क्या हामीलाई। जस्तै एक्जाम्पल न्युज, मान्छेहरूले वेबसाइटबाट न्युजहरू पनि पढिरहेको हुन्छ नि होइन। सो जे धेरै चिज के हेर्छ त्यस्तो चिज हामीले खोज्नु पऱ्यो कि। एउटा साइटमा गएँ म है, न्युजवाला साइटमा। सो यो न्युजवाला साइट ओपन भयो। अब यसले पनि न्युज त हालेको छ भित्र टन्ने, एउटा यो मध्ये एउटा न्युजमा जाउँ हामी। यसमा गएँ म, जेसुकै भए पनि हुन्छ न्युज चाहिँ है, न्युज जे कन्टेन्ट सन्टेन्ट भिडियो सिडियो जे भने चाहिँ। सो न्युज खोल्यौँ, लिङ्क अब यसको कपी गर्ने। हामीलाई चाहिने भनेको यो एउटा लिङ्क मात्रै हो काम गर्नको लागि ज्यागलमा। त्यसलाई कपी गर्ने, ज्यागलमा जाने, यहाँ ल्याएर पेस्ट गरिदिने यसरी, then अनि सर्टन गरिदिने। अब यो लिङ्क के हुन्छ, सर्टन बनेर आउँछ है। अब तपाईँको काम के हो, सर्टन गरेको लिङ्कबाट अब हामीले भ्यू ल्याउनु पऱ्यो। कसरी? सोसल मिडिया साइटमा सेयर गरेर। अब यो लिङ्कलाई चाहिँ तपाईँले सेयर गर्नु पऱ्यो। सोसल मिडिया साइट भनेको Twitter, Facebook, Instagram, YouTube, Twitter सबै ठाउँ ल्याएर पोस्ट गरिदिने। जस्तो ट्विटरमा जाने, एकाउन्ट लगइन गर्ने यसरी। ट्विटर त थाहा छ नि तपाईँहरूलाई होइन। सो यसरी एकाउन्ट चाहिन्छ ट्विटरमा पनि पोस्ट गर्न छ भने के गर्ने त, ट्विटरमा गएर ट्विट गरिदिने। अनि फेसबुकको वालमा पोस्ट गर्ने, ट्विटरको वालमा ट्विट गरिदिने। बक्स आयो, पहिला सुरुमा लिनु पऱ्यो टाइटल, किनभने टाइटल बिनाको लिङ्कमा त कोही भिजिट गर्दैन नि त होइन। सो पहिला सुरुमा टाइटल चाहिँ दिनैपर्छ। हाम्रो टाइटल यहाँ छ है, लिङ्क लिएको टाइटल यही हो। Then Twitter title paste पहिला, एक्जिट आयो। Now finally तल लगेर चाहिँ अब पुरै पढ्नको लागि चाहिँ यहाँ जाने, लिङ्क दिने। अनि सो उनीहरूले टाइटल पढ्छ अनि पुरै पढ्नु छ भने चाहिँ तपाईँको लिङ्कमा जाने भयो। र यसमा जाने बित्तिकै यही आर्टिकल ओपन हुन्छ र तपाईँको आर्टिकलमा जाने बित्तिकै तपाईँको यहाँ भ्यू आउने भयो ज्यागलमा र भ्यूको पैसा कति आएको छ यता साइडमा देखाइदिनु भयो। अनि त्यसलाई ट्विट गरिदिनु अब। सो यही हो काम यसमा चाहिँ, लिङ्क खोज्ने, सर्टन गर्ने एन्ड सेयर गर्ने, सर्टकटमा भन्ने हो भने चाहिँ। सो यहाँ देखायो हाम्रो पोस्ट भर्खरै 11 सेकेन्डको यहाँ आयो पोस्ट। अब यसबाट तपाईँको कसैले भिजिट गर्छ भने भ्यू आयो ज्यागलमा, पैसा आयो ज्यागलमा। सो नो लिमिट, अनलिमिटेड हो, जति पनि गर्न पाइन्छ दिनमा, जतिवटा लिङ्कलाई पनि ल्याएर सर्टन गरेर सेयर गर्नु पायो। अब यसरी हामीले युट्युबको भिडियोहरू पनि ल्याउन पाइन्छ। युट्युबको पनि भिडियोको लिङ्क त हुन्छ नि माथिको। सो लिङ्क ल्याउने, सर्टन गर्ने, सेयर गरिदिने। भिडियो जेसुकै भए पनि भयो, मतलब भएन, मुभी सुभी प्र्याङ्क स्र्याङ्क गिसी जेसुकै भए पनि हुन्छ। यसरी जाने, भिडियो खोल्ने, माथि लिङ्क आउँछ, लिङ्कलाई कपी गर्ने, फेरि ज्यागल पहिलाको लिङ्कलाई रिमुभ, यसको रिप्लेसमा युट्युबको लिङ्क, then फेरि सर्टन, फेरि लिङ्क चेन्ज भएर आयो, फेरि अगेन विथ टाइटल सेयर गरिदिने। टाइटल यहाँ छ, ट्विटर यहाँ छ, ट्विट गर्ने बटन यहाँ छ, बक्स आयो, बक्समा पहिला टाइटल, then पुरै भिडियो हेर्न छ भने यहाँ जाने। त्यसपछि ल सो यहाँ बनायो हामीले। सो यही हो काम यसमा चाहिँ। सक्छ फ्री बिटको। सो फ्री बिटको हेरिदिउँ। फ्री बिटकोबाट चाहिँ हामीले बिटकोइन कलेक्सन गर्ने हो, बिटकोइन कलेक्ट गर्ने हो। सो बिटकोइन कलेक्सन गर्ने कसरी त अब हेरौँ फ्री बिटकोमा गएर। सो पहिला चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो बिटकोइनको भ्यालु कति छ, rate. One bitcoin is equal to कति डलर हुन्छ त, त्यो पहिला हेरौँ। USD to bitcoin converter, मैले यहाँ कन्भर्टर निकालेँ गुगलमा गएर। सो यो कन्भर्टर आयो। सो यदि तपाईँसँग वान बिटकोइन छ भने तपाईँलाई आउने भयो डलर 9,490 डलर। वान बिटकोइनको रेट यति छ डलरमा। सो यो फ्री बिटकोइनले हामीलाई के गर्छ त, बिटकोइन कमाउन हेल्प गर्छ। सो यसलाई यसरी लगइन गर्ने है, लगइन छ एकाउन्ट बिटकोइनको। र यसमा काम भनेको के हुन्छ भन्दाखेरि तल गएर 6 मिनट बाँकी रहेछ, यो रोल गर्ने काम हुन्छ कि यसमा चाहिँ 6 मिनट वेट गर्नुपर्छ एकछिन। सो यसमा काम भनेको चाहिँ यो तलपट्टि यो टाइम सकेपछि यहाँ तल एउटा रोल भनेर एउटा बटन दिन्छ कि, सो त्यो रोलमा क्लिक गर्नुपर्छ हामीले। र त्यो रोलमा क्लिक गरिसकेपछि माथि दिइरहेको छ एउटा lucky number and pay out भनेर। रोल गरिसकेपछि जति जति यो लक्की नम्बर परेर आउँछ रोल गर्ने बेलामा त्यहाँ नम्बर, त्यति त्यति बराबरको बिटकोइन चाहिँ यहाँ तपाईँको माथि एकाउन्टमा एड गरिदिँदै जान्छ कि। मानौँ तपाईँले रोल गर्ने बेलामा यो नम्बरदेखि यो नम्बर पऱ्यो अरे भनेपछि त यति बराबरको बिटकोइन चाहिँ तपाईँको एकाउन्टमा एड हुने भयो कि। सो यो बिटकोइन भनेको कति डलर हो त? लगभग लगभग $20 रहेछ।
त्यो नम्बर पर्ने चान्स कति हुन्छ सर अनि?
सरी,
नम्बर त्यो पर्ने चान्स क्या रोल गर्दा?
अब त्यो डिपेन्ड गर्दछ रोल गर्ने बेला, जुन पनि पढ्न सक्छ।
6 मिनट 6 मिनटमा चाहिँ एकचोटि रोल गर्न पाउनु रहेछ हो सर?
यस पर्नु चाहिँ पर्छ।
एक मिनट, एक घन्टामा चाहिँ, यो त 6 मिनट त देखाएको, एक घन्टामा यति बाँकी अब टाइम भनेर देखाएको।
एक घन्टामा एकचोटि।
एक घन्टामा हामीले एकचोटि रोल गर्न पाउँछ कि। सो एकछिन 5 मिनट वेट गर्दैनौँ, त्यति चाहिँ हामी अर्को काम सकाइदिइहाल्यौँ। 5 मिनटमा हामी यो काम सकिन्छ।
त्यो पर्नु चाहिँ पर्छ।
पर्छ रोल गर्ने भए त्यो मध्ये एउटा एउटा लकी नम्बर चाहिँ पर्छ पर्छ कि। सो त्यति चाहिँ अब हामी एउटा हेरौँ लाइफ अन डटको है, त्यति चाहिँ 5 मिनटसम्म योलाई यो काम सकिहाल्छ हाम्रो। सो यो लाइफ अन डटकोलाई मैले खोल्दैछु यहाँनिर। यो 5 मिनट वेट गरौँ क्या, न यहाँ मैले अहिले रोलै गर्नु देखाउनु मिल्दैन नि त। सो 5 मिनटमा यो हाम्रो लाइफ अन डटको सकिसक्छ काम, यसलाई 5 मिनट सकिहाल्छ लाइफ अन डटको। सो लाइफ अन डटकोमा पनि हामीले गएर रजिस्टर गर्नुपर्छ र रजिस्टर गरेपछि यसरी लगइन गर्ने। र लाइफ अन डटको भनेको चाहिँ के जस्तो साइट छ, सेम लाइक फेसबुक जस्तै यस।
फेसबुक जस्तै।
सो यसमा काम भनेको के हुन्छ त, एकाउन्टमा लगइन गरिसकेपछि हेर्नुहोस् यहाँ पोइन्ट्स, यसमा यो इन्कम यो पोइन्ट्स हो। सो यो पोइन्ट्समा क्लिक गरेर हेर्नुहोस् के गरेको कति कति दिन्छ पोइन्ट्स भनेर। सो म त्यहाँभित्र गएँ, अब त्यसको पेज खुल्छ यहाँनिर, यसले सब कुरा लेखिदिइरहेको छ क्या हामीलाई। एकदम इजी छ यसमा नि काम।
दिनमा कति
Points via your post like, lose 5 points via your dislike. यसमा ल्याएर सेयर गर्न पाइँदैन त हामीले, दुइटालाई हुने भयो, जागालाई पनि हुन्छ, लाइफ अन डटकोलाई पनि हुने भयो होइन।
पाइन्छ सर। अनि यसमा फलोवरहरू फ्रेन्डहरू कसरी बढाउने, के गर्नुपर्ने?
यहीँ फलो गरिदिने, अनि उनीहरूले तपाईँलाई फलो ब्याक गर्छ। यसरी लाइफ अन डटको जति हो हाइड कर्नर पनि, तर यसमा चाहिँ अलिकति बढी दिन्छ पोइन्ट्सहरू कलेक्सन गर्नलाई। यसमा चाहिँ हाम्रो डिसलाइकको नि पोइन्ट्स आउँछ हाइड कर्नरमा चाहिँ।
लाइक गरे पनि पोइन्ट आउने, डिसलाइक गरे पनि पोइन्ट आउने।
यसमा पनि लगइन गरेपछि जानुहोस् हेर्नलाई है पोइन्ट्स, यसमा यो पोइन्ट्स हो, यसमा क्लिक गरेर हेर्नुहोस् के के गरेको कति कति दिन्छ पोइन्ट्स भनेर हेर्नको लागि। सो त्यहीँ जाने हो, देखाइन्छ सबै कुराहरू। सो यसले यहाँ भनिरहेको छ 15 पोइन्ट्स आउँछ अरूको पोस्टलाई लाइक गरे भने, 15 पोइन्ट्स आउँछ अरूको पोस्टलाई डिसलाइक गरे भने, 25 पोइन्ट्स आउँछ अरूको पोस्टलाई कमेन्ट गर्नुभयो भने, आफ्नो वालमा नयाँ पोस्ट क्रिएट गर्नुभयो भने 50 पोइन्ट्स आउने भयो। र तपाईँको वालको पोस्टलाई अरू कसैले लाइक गरे 2, डिसलाइक गरे 1 र कमेन्ट गरे 2 आउँछ। त्यसमा काम के भयो त, अब होममा जाने, आफ्नो वालमा एउटा नयाँ पोस्ट क्रिएट गरिदिने, 50 पोइन्ट्स आउने भयो। यहाँ यसमा पनि त्यही सेम अघि ज्यागको लिङ्क ल्याएर सेयर गर्न पाइन्छ, दुइटालाई हुने भयो। यसरी सेयर गरेँ, अब मेरोमा आयो 50 पोइन्ट्स यहाँ एकाउन्टमा। अहिले कति छ, 10,948 छ। रिफ्रेस गरिदिउँ पेजलाई, अब 50 पोइन्ट्स एड हुन्छ, 10,998 हो।
फोटोहरू जे पनि पोस्ट गर्न पाइन्छ।
जे जे हाल्दा पनि भयो। 50 पोइन्ट्स एड भयो मेरोमा। यहाँ अरूको पोस्ट दिइरहेको छ तपाईँलाई, आइसक्यो हाम्रो है। सो रोल भने चाहिँ त्यसमा I'm not a robot, क्लास सकिने बेला आएर के काम।
मिल्छ।
सो रोल गरिदिउँ है, अब रोल गरिदिउँ। सो यति नम्बर पऱ्यो अरे 0586 भनेको यो नम्बर भनेको यो फर्स्टकोमै पऱ्यो, यसमा पऱ्यो होइन, यो लकी नम्बर भन्छ त।
586।
यति बराबरको बिटकोइन चाहिँ यहाँ माथि एड गरिदिइसकेँ। अब नेक्स्ट रोल हामीले आफ्टर 1 our. So यही हो काम यसमा चाहिँ, रोल गर्दै बस्ने, बिटकोइन जम्मा हुँदै जान्छ, कलेक्सन गर्दै जान्छ।
त्यो रोल गर्ने मात्रै हो सर।
र मैले बिटकोइनको भ्यालु देखाइदिइहालेँ, 1 बिटकोइन कति हुन्छ भनेर।
रोल गरेको मात्रै किन पैसा दिन्छ सर यसले?
बिटकोइन हो नि त, यो क्रिप्टो करेन्सी हो नि त। यसले उताबाट आफ्नो उताबाट सिस्टमबाट उसले त्यहाँबाट बिटकोइनहरू माइनिङ गरिरहेको छ, अनि हामीलाई चाहिँ यिनीहरूले यसमा एडहरू हुन्छ नि त, त्यो एडहरूको चाहिँ यिनीहरूले हामीलाई रोल गरेको बाबत चाहिँ बिटकोइनहरू अलिअलि जम्मा गरिदिँदै गएको कि।
सिस्टम बिल्ड हुन्छ कि पोइन्ट मात्रै
यिनीहरूले हाम्रो डिभाइस युज गरिरहेको हुन्छ नि त उता माइनिङ गर्नको लागि नै, बिटकोइन कमाउनुको लागि नै। सो अनि यसले चाहिँ हामीलाई रोल गरेपछि चाहिँ अलिअलि बिटकोइन चाहिँ जम्मा गरिदिँदै जाने हो हाम्रो एकाउन्टमा। पिको र ऱ्यापिड। सो पिको र ऱ्यापिड भनेको चाहिँ यिनीहरूमा काम भनेको चाहिँ तपाईँको टास्क हुन्छ है। सो दुइटामा काम गर्ने प्रोसेस एउटै छ। पिकोमा काम गर्न आयो भने ऱ्यापिडमा नै आउँछ र ऱ्यापिडमा आयो भने पिकोमा नै काम गर्न आउँछ। सो पिकोदेखि स्टार्ट गरिदिउँ हामी। पिकोमा कसरी काम गर्ने त, एकाउन्ट लगइनै रहिरहेको छ मेरो। ल सो पिको एकाउन्ट मेरो लगइन छ है। सो यसमा हामीले साइन अप गर्ने बित्तिकै यसले हामीलाई कति दिन्छ बोनसमा, 75 सेन्ट दिन्छ एकाउन्टमा है।
0.75।
सो अब यसमा काम गर्न जानु पऱ्यो कहाँ त, स्मल जब्समा। सो हाम्रो काम चाहिँ सबै स्मल जब्समा हुन्छ पिकोमा चाहिँ। सो कतिवटा काम छ हेरौँ अब, 59वटा जबहरू एभाइलेबल छ है।
जब भनेको यो तलको है, यो जबको टाइटल भयो, यो पेमेन्ट भयो, कति कति आउँछ काम गरेको, यो टाइम भयो है, टिटिआर टाइम टास्क रेटेड, काम यो चेक गर्ने टाइम हो, यो काम हामीले गरिसकेपछि यसको यो चेक गर्ने टाइम हो। डन। टोटल 1029ले गर्न पायो, टोटल 1000ले सकाइसक्यो यो काम। यो 1029ले गर्ने बित्तिकै के हुन्छ, यो काम हाम्रो लिस्टबाट हट्छ, अर्को नयाँ कामहरू एड हुँदै आउँछ अनि है। सो नेक्स्ट वान छ, अब हामी जाउँ काम कसरी गर्ने त। अब यो मात्रै काम गर्नु, तपाईँलाई जुन चाहिँ काम गर्न मन लागेको हुन्छ त्यो काममा गएर क्लिक गर्नुहोस्, यसरी क्लिक गरिदिने अनि यो टास्क ओपन हुन्छ है। यसलाई कसरी कम्प्लिट गर्ने यहाँ लेखिरहेको छ है। सो तपाईँको काम भनेको के हो त पिकोमा, जुन यो what is expect from workers, यसको अन्डरमा तपाईँलाई जे जे भनेको छ स्टेपहरू, यही स्टेपमा तपाईँले फलो गर्दै जाने यो काम चाहिँ। अनि यो काम सकिसकेपछि require proof that task finish, यो माथिको टास्क कम्प्लिट भयो भनेर यसलाई दिनु पऱ्यो के त हामीले प्रुफ, जे जे मागेको छ दिने ठाउँ कहाँ छ हामीसँग। I accept this job, a form will be open below. यसमा क्लिक गरिसकेपछि तल एउटा बक्स आउँछ क्या, जहाँ चाहिँ यो 1 र 2 नम्बरको प्रुफ चाहिँ हामीले दिनु पऱ्यो। यो प्रुफ पनि केसँग रिलेटेड हुन्छ त, यो कामसँग रिलेटेड हुन्छ क्या। तपाईँले काम गरौँ के के भनिरहेछ, please use desktop computer for this task है। सो के भन्छ 1 नम्बरमा, गुगलमा गएर यो किवर्डलाई सर्च गर अरे होइन, त्यही भने हामीले हामीलाई।
हो।
सो यसमा जाउँ, अब राइट क्लिक गरेर सिधै सर्च गरिदिउँ गुगलमा है। सो मैले गुगलमा सर्च गर्दै सिधै आयो। Now visit website with the same title from the search result भनेको अब यही टाइटल भएको वेबसाइटमा चाहिँ हामी भिजिट गर्नु पऱ्यो कि। फर्स्टमा छ right click new tab visit गरौँ।
छ।
सो यो साइट पनि ओपन भयो। नाउ फेरि पढ्न जाउँ अब, सो सिम्पल छ है। Click top green button search teachers, यो सो जाउँ यसमा पनि।
अँ।
Now visit 17 number pages button below भनेको सर्च टिचरमा क्लिक गरिसकेपछि 17 नम्बरको पेजमा जानु पर्यो हामी बटनमा गएर। यसको जाउँ तल, यहाँ छ है नम्बर। सो यसरी हामी 17 नम्बरको पेजमा जानु पर्यो। अझ तल जाउँ, 13मा पुग्यो, 17 आयो, 17 नम्बरको पेजमा गयो हामी। सो यो भयो तपाईँको 17 नम्बरको पेज होइन। अब फेरि जाउँ पढ्नलाई। Then click one advertisement and stay for 20 second on the एडको पेजमा। सो अब 17 नम्बर पेजमा गएपछि एउटा एडमा पनि क्लिक गर्नुहोस्। सो एड यहाँ छ है, एड बाई गुगल, यो एड हो ब्यानर एड। त्यसलाई पनि right click open link in new tab. So ad पनि ओपन भयो। अब यसमा कति सेकेन्ड वेट गर्नु पर्दा एडको पेजमा 20 सेकेन्ड। सक्यो काम, अरू केही पनि भनेको छैन त्यसको तल चाहिँ। अब हाम्रो काम सकियो, अब जानु पऱ्यो हामी प्रुफमा। के मागिरहेको छ त? Link of last post at 17 number page visit in step 3। 17 नम्बरको पेजमा हामी भिजिट गऱ्यौँ, यसको लास्टको पोस्टको यसलाई लिङ्क चाहियो अरे, यहाँ छ लास्ट पोस्ट, यसलाई खोल्ने न्यू ट्याबमा, लिङ्क हाम्रो आयो माथि 17 नम्बरको पेजको लिङ्क, यसलाई कपी गर्ने, लगेर राखिदिने। I accept this job, a form will be open below, यहाँ आयो। आयो। Now 2 number केमा आएछ एडको link, link of advertisement after click in step 4, जुन स्टेप 4मा 5मा हामीले क्लिक गर्दा एउटा एडमा त्यसको पनि लिङ्क दिनु पऱ्यो। यहाँबाट यसमा क्लिक गरेर यो पेज निकालेको, यसको लिङ्क यहाँ छ है। यसलाई पनि कपी गर्ने, पिकोमा जाने, पेस्ट गरिदिने। अरू केही मागेको छ? छैन। छैन भने तल लगेर फाइनली कन्फर्म गर्दै जाने, सक्यो काम। म्यासेज आयो, thank you for finish the job भनेर।
फोटोहरू माग्दैन है।
अब यिनीहरूको काम सकियो, यसलाई हटायो। त्यो काममा डिपेन्ड गर्छ माग्ने नमाग्ने, यसमा मागेको छैन हाल। सो यो पनि गऱ्यो हामीले। Find the video link search video going type screenshot, यो हामी गरिसकेको छु। सो काम सकियो, अरू के भन्यो भने अप्सनल हामी गर्नु परेको यो चाहिँ। जाउँ अब हामीले भिडियोको फर्स्ट भिडियो यही हो खोजेको, भिडियोको युआरएलमा पनि
ऱ्याबिटमा अलिक बढी रङ आइरहेको हुन्छ के
रङ भनेको अब काम पनि त्यस्तै रङ गरे होला, त्यही भएर इन्स्ट्रक्सनलाई फलो टाइममा हुँदैन।
कि टाइममा गर्नुपर्ने हुन्छ कि के हुन्छ?
यसले त्यो टाइम त यति लाग्छ भन्ने टाइम दिएको, हामीलाई जति मिनट सकाउँदा पनि केही प्रब्लम हुँदैन।
हुँदैन। ए।
सो यसलाई पनि लगइन गरिदिउँ है, ID password and I'm not robot गरेर सबमिट गरिदिउँ, लगइन भएर आउँछ अब एकाउन्ट। ए अब यसमा नि हाम्रो काम भयो एभाइलेबल जब्समा ब्यालेन्स आयो, ब्यालेन्समा कमाएको पेन्डिङको काम जाने भयो, टास्क फिनिस र विड्र गर्नु पऱ्यो भने यहाँ जानु पऱ्यो। काम यहाँ तल दिइरहेको छ है पिको जसरी नै टाइटल, यहाँबाट गर्न पाइने सिर्फ इन्टरनेसनल मात्रै भयो हामीले काम, बाँकी यो सिर्फ यो कन्ट्री मात्रै गर्न पायो, यो देशमा मात्रै गर्न पायो। इन्टरनेसनल भन्छ वर्ल्डको सबैले गर्न पायो नि त। सो जाने टार्गेटमा के चुज गर्ने, इन्टरनेसनल। त्यसपछि हामीलाई इन्टरनेसनल मात्रै कामहरू देखाउँछ कि। पिकोको म एउटा प्रुफ देखाइदिन्छु, विथड्र गरेको प्रुफ हाम्रो स्टुडेन्टको है। हेर्दै हेरौँ, यो हेरेपछि अलिकति आउँछ कि जोइन गरेर।
जोस।
अघि बिहानै नै आइसक्यो, दुईजनाले विथड्र गरेको गइसक्यो है। सो यहाँ छ एउटा है, यो के नाम भएको, विकेश श्रेष्ठ, यसलाई तिनचोटि निकालिसक्यो है। सुरुमा $12, एकचोटि $11, एकचोटि $9।
ए,
चाहिँ अर्को पनि छ टन्नेको। सो अहिले डेली बेसिसमा हाम्रोमा चार पाँचजना चाहिँ विथड्रमा आइरहेको हुन्छ कि पिको र ऱ्यापिडको गर्नलाई चाहिँ। यसले पनि निकाल्छ $15, $12 दुईचोटि गरेर। अन्सु रहेछ, केटी रहेछ यो चाहिँ। यो चाहिँ उसको हाइट कर्नरको यो चाहिँ $50। सबैको पेमेन्ट प्रुफ चाहिन्छ क्या। यो चाहिँ ज्यागलको $19 निकाल्न लागिसक्यो, अब एकाउन्टमा $3 बाँकी छ उसको। यो निकालको हिस्ट्री पेपालको है। यो पनि पिकोकै हो है, लिङ्क के हो
यहाँ भएको सबै वेबसाइटहरूबाट पेपलमा विथड्र हुन्छ।
सबै सबै पेपालमै हो, तर कुनैमा निकाल्न मिल्दैन।
यहीँ आउनुपर्छ।
कार्ड नआउन्जेलसम्म, कार्ड आएपछि तपाईँको पेपाल एकाउन्ट क्रिएट भइहाल्छ।
कार्डको लागि चाहिँ
मास्टर कार्ड नआउँदासम्म सर।
मास्टर कार्ड नआउन्जेलसम्म चाहिँ अफिसमा आएर क्यासहरू लिएर जाने कि।
त्यहाँ आउनु,
अनि कार्ड आएपछि तपाईँको पेपाल एकाउन्ट क्रिएट हुन्छ, अनि त्यो पेपालमा तपाईँको कार्ड लिङ्क हुन्छ, पेपालको डलर कार्डबाट ट्रान्सफर गर्ने, एटिएमबाट जहाँबाट निकाल्दा पनि भयो।
कार्डको लागि त्यसको लागि चाहिँ के गर्नु?
$50 कमाउनु पऱ्यो पहिला, त्यसपछि मात्रै प्रोसेसमा जान्छ।
50 कि 30 भन्नुभएको थियो होइन, $30।
मिनिमम 30, म्याक्सिमम 50,
झिकेको पनि काउन्ट हुन्छ? ए ए
$30 चाहिँ हुनु पऱ्यो।
ए
सो यो काम मैले खोलेँ एउटा है, युट्युब सब एन्ड सेयर भनेर इन्स्ट्रक्सन यहाँ छ है, सक्छ गर्नलाई। यसको नि इन्स्ट्रक्सन दिएको हुन्छ, प्रुफ मागेको हुन्छ, हाल्ने ठाउँ यहाँ दिएको छ है। यो लिङ्कमा जाऊ जाऊ,
पिको जस्तै भयो।
पिको जस्तै। Click the subscribe, open any video and like and watch, share one video in Facebook public group, Facebook group must have at least 20K member रे। सो यसको भिडियोलाई हामीले ग्रुपहरूमा पनि सेयर गरिदिनु पर्ने रहेछ।
फेसबुक।
ए यहाँ जाएर क्लिक the link below, यहाँ छ यो भिडियोको लिङ्क च्यानलको, त्यसमा जानुहोस् र तपाईँ गयो। Then open any video and like watch भनेको यसको च्यानलमा गइसकेपछि एउटा भिडियो ओपन गरिदिनुहोस्, त्यो भिडियोलाई लाइक गरिदिनुहोस्। ल यहाँ यो हो, जुन भिडियो खोल्दा पनि भयो, मैले भिडियो खोल्दै then तपाईँ लाइक र वाच, वाच र लाइक गरिदिने, अनि एउटा त्यसको भिडियोलाई सेयर गरिदिने ग्रुपहरूमा चाहिँ। सेयर गर्दा आइहाल्छ, तपाईँको ग्रुपमा पनि जोइन छ, यसलाई लाइक गरिदियो, भिडियो हेरिरहेको हुन्छ। सेयर गर्नलाई यहाँ चाहिँ सेयर बटन है। यो त अब हाम्रो सिधै तपाईँको फेसबुकको आफ्नो वालमा सेयर हुनुभयो, यो हाम्रो ग्रुपमा भनिरहेको छ नि त। सो भनेपछि के गर्नु पऱ्यो, भिडियोको लिङ्क कपी गर्नु पऱ्यो, फेसबुकमा जानु पऱ्यो, ग्रुप खोज्नु पऱ्यो, ग्रुपमा जोइन गरेर ग्रुपतिर सेयर गरिदिनु पऱ्यो होइन। सक्छ होला गर्न, म यो अहिले गर्दिनँ। न प्रुफमा के मागेको छ, युट्युबको युजर नेम एन्ड च्यानलको युआरएल। तपाईँले जुन युट्युब च्यानलबाट यसलाई लाइक गर्नुभएको छ त्यो च्यानलको के दिनु पऱ्यो, नाम दिनु पऱ्यो कि, नाम र के युआरएल होइन त। यहाँ बक्समा आयो नाम आयो युट्युब च्यानलको युजर नेम, अब च्यानलको युआरएल। च्यानलको युआरएल लिनुको लागि माई यो च्यानल जाने, माथि लिङ्क दिएको हुन्छ है, यो च्यानलको लिङ्क हो तपाईँको, त्यसलाई कपी गर्ने र राखिदिने बक्समा।
आफ्नै हुनु पऱ्यो।
फेसबुक पोस्टको युआरएल जुन हामीले कुन चाहिँ ग्रुपमा सेयर गरायो त्यसको ग्रुपमा सेयर गरेको लिङ्क दिनु पऱ्यो क्या, यसलाई ल्याएर राखिदिने, कन्फर्म गरिदिने। यो पनि कन्फर्म गर्ने बित्तिकै यसमा पनि आउँछ म्यासेज त्यही thank you for finish the job भनेर, अनि क्लोज गरिदिने। र यसको पनि जान्छ हाम्रो कहाँ त पेन्डिङमा, जुन छ हाम्रो पेन्डिङ कामहरू टास्क फिनिस। र चेक गर्ने टाइम एउटै यसको नि 1 to 8 days, यहाँ यसै बसिरहेको हुन्छ पेन्डिङमा। अनि चेक भएपछि राइट आउँछ र कामको पैसा कति कति छ माथि एकाउन्टमा जम्मा गरिदिँदै जान्छ, यता साइडको ब्यालेन्स भयो यहाँनिर। यसको मिनिमम पे आउट चाहिँ $9, पिकोको 7, यसको 9। जब यहाँ 9 पुग्छ बल्ल हामीले निकाल्न पाएँ, यहाँदेखि 9 भन्दा माथि जति पनि निकाल्न पाइन्छ है।